प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ। शिक्षक महासंघले भन्यो जुनसुकै बखत आन्दोलन हुन सक्छ, तम तयार रहनु। माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको भनाई भूकम्प प्रभावितको पुनर्स्थापना गर्न सरकारलाई आग्रह गर्छु। भूकम्प अपडेट, कास्की केन्द्रबिन्दु बनाएर 4.7 म्याग्निच्युडको भूकम्प गयो। अन्तत नेपाल राष्ट्र बैंकको गभर्नरमा प्राध्यापक डाक्टर विश्वनाथ पौडेललाई नियुक्त गर्ने सहमति। पोखरा विमानस्थल बारे लेखा समितिको प्रतिवेदनमा चिनिया ठेकदार कम्पनीले बोल्यो। राजेन्द्र लिङ्गदेन नेतृत्वको उपसमितिले बनाएको प्रतिवेदनलाई चुनौती दिँदै कम्पनीले भन्यो प्रमाणित गर। भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयकमा संसदमा छलफल। भूमि विधेयक फिर्ता लिन सरकारलाई माओवादीको आग्रह। सांसद सूर्य थापाको भनाई जनप्रतिनिधिको भूमिका कमजोर बनाउने प्रयास कुनै बहानामा उचित हुँदैन। नेकपा एमालेका सांसदको भनाई हिजो राजाको हुकुमबाट व्यक्तिगत रूपले जग्गा बाँड्ने तरिकामा अभ्यस्त भएकाले भूमि सम्बन्धी विधेयकको आलोचना गर्नु सामान्य हो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनको भनाई आन्दोलन चर्काउँछौँ, प्रधानमन्त्री केपी शर्मा ओलीलाई हेलिकप्टरमा भाग्न छुट दिन्छौँ। एकीकृत समाजवादीले भने भूमि विधेयक घर जग्गा व्यवसायलाई महत्त्व दिने गरी आयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्सेको भनाई पार्टीको झगडाहरूले एक दुईवटा नदीनाला बाँकी छ, राजा ल्यायो भने राजाले त अहिले नै बोलाएर सही गराउँछन्, राजा ल्याउनु हुँदैन। सरकारले कडाइका साथ एमआरपी कार्यान्वयन गर्ने। बट्टेश्वर गाउँपालिकामा अख्तियारको छापा, योजनाका कागजात नियन्त्रणमा। सांसद सुमनाको प्रश्न, मिटर ब्याज पीडितले न्याय कहिले पाउँछन्? नेपालमा उत्पादन हुने काठ, गिटी, ढुङ्गा, रोडा विदेशमा बेच्न दिन निजी क्षेत्रको माग। विश्वकप एसिया छनौटको अन्तिम खेलमा नेपाल थाइल्यान्डसँग पराजित। साउदी अरबमा खुलाइँदैन श्रमिक मृत्युको स्पष्ट कारण। अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाले साउदी सरकारको गर्यो चर्को आलोचना। गभर्नर नियुक्ति चर्चाले 49 अङ्क बढ्यो सेयर बजार। रक्तपातको अन्त्य खोज्दै पुटिनसँग ट्रम्पको 2 घण्टा वार्ता, तर युद्ध विरामको संकेत छैन। ट्रम्पले भने पुटिनसँगको फोन वार्ता धेरै राम्रो भयो। रोमानियाको राष्ट्रपतिको दोस्रो चरणमा EU समर्थित निकुसर डान विजयी। र पोल्यान्डको राष्ट्रपति निर्वाचन दोस्रो चरणमा प्रवेश। यी र यस्तै समाचार सहित देश विदेशका 25 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस् आजको समाचार सुरुवात गरौँ प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएको सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ भएपछि प्रतिनिधि सभामा मंगलबारका लागि पूर्वनिर्धारित सांसदसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यसूचीबाट हटाइयो। प्रधानमन्त्री ओली अस्वस्थ भएकाले प्रश्नोत्तरको कार्यसूची हटाइएको सभामुखको सचिवालयले जानकारी दिएको छ। प्रतिनिधि सभाको बैठक मंगलबार बिहान 11 बजेबाट सुरु भएको थियो। सभामुख देवराज घिमिरेका प्रेस विज्ञ शेखर अधिकारीले प्रधानमन्त्री केपी शर्मा ओली स्वास्थ्यका कारणले अनुपस्थित हुने हुँदा प्रश्नोत्तरलाई हटाइएको बताउनुभयो। प्रधानमन्त्री ओली अस्वस्थ रहेका कारण देखाउँदै सोमबारको मन्त्रिपरिषद बैठक पनि रोकिएको थियो। नेपाल शिक्षक महासंघले सरकारसँग भएका सबै सहमतिलाई हुबहु सम्बोधन हुने गरी शिक्षा विधेयकको प्रतिवेदन तयार नभए अझ ठूलो आन्दोलनका लागि सडकमा उत्रने चेतावनी दिएको छ। महासंघले जारी गरेको विज्ञप्तिमा लेखिएको छ, अब समितिमा हुने छलफलबाट शिक्षक कर्मचारी विरोधी प्रबन्धहरू हटाएर विगतमा भएका सबै सहमतिलाई हुबहु सम्बोधन हुने गरी सुझावसहितको प्रतिवेदन तयार हुन आवश्यक छ। यस कार्यमा अन्यथा भए नेपाली शिक्षक कर्मचारी 2081-82 को भन्दा ठूलो र बलियो आन्दोलन लिएर सडकमा आउनेछन् भन्ने कुरा नबिर्सिन सम्बन्धित सबैमा आग्रह गर्दछौँ। शिक्षक कर्मचारी मैत्री शिक्षा ऐन जारी गर्न माग गर्दै महासंघले गत चैतमा काठमाडौँ केन्द्रित आन्दोलन गरेको थियो। वैशाख 17 गते सरकारसँग 9 बुँदे सहमतिसँगै आन्दोलन स्थगित भएको थियो। तर शिक्षक महासंघसँग भएका सहमति शिक्षा विधेयकको प्रतिवेदनमा नसमेटिएको संकेत पाएपछि महासंघले कडा आन्दोलनको चेतावनी दिएको हो। आइतबार प्रतिनिधि सभाको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा उपसमितिले विधेयकको प्रतिवेदन पेश गरेको थियो। तर प्रतिवेदनले शिक्षकको माग सम्बोधन नगरेको महासंघको ठहर छ। महासंघले आन्दोलन जुनसुकै बेला सुरु हुन सक्ने भन्दै त्यसका लागि तमतयार रहन शिक्षक तथा कर्मचारीलाई आह्वान गरेको छ। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदी, महासचिव तुलाबहादुर थापाले संयुक्त रूपमा जारी गरेको विज्ञप्तिमा लेखिएको छ, आवश्यकता अनुसार जुनसुकै बखत आन्दोलन हुन सक्ने भएकाले त्यसका लागि तमतयार रहन सबै शिक्षक कर्मचारी साथीहरूमा अनुरोध गरिन्छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जाजरकोट र रुकुम पश्चिमका भूकम्प प्रभावितहरूको पुनर्स्थापना गर्न सरकारलाई आग्रह गर्ने बताउनु भएको छ। मध्यपहाडी लोकमार्ग केन्द्रीय जनतासँग माओवादी जनजागरण अभियान अन्तर्गत मंगलबार बिहान जाजरकोट खलङ्गामा आयोजित सर्वपक्षीय जनसंवाद कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले भूकम्प प्रभावितहरूको पुनर्स्थापनाको विषयमा गम्भीर रूपमा आवाज उठाउने बताउनु भएको छ। कार्यक्रममा सहभागी सरकारवालाहरूले करिब 1.5 वर्षदेखि भूकम्प प्रभावितहरूको बिचल्ली रहेको र सरकारले प्रभावितहरूको पुनर्स्थापनामा ध्यान नदिएको भन्दै त्यसतर्फ आवाज उठाइदिन प्रचण्डसँग आग्रह गरेका थिए। सरकारवालाका प्रश्न सुनेपछि जवाब दिँदै अध्यक्ष प्रचण्डले जनताको सुझावलाई आफूले गम्भीरतापूर्वक लिएको बताउनु भएको छ। जाजरकोट खलङ्गामा आयोजना गरिएको अन्तर्संवाद कार्यक्रममा अध्यक्ष प्रचण्डले जनप्रतिनिधि, राजनीतिक दल, कर्मचारी, पत्रकार, नागरिक समाज तथा स्थानीय सरकारवालासँग विचार आदान प्रदान गर्नुभएको थियो। कार्यक्रममा बोल्दै सहभागी सरकारवालाहरूले जाजरकोटमा भेरी करिडोर, मध्यपहाडी लोकमार्ग, लुम्बिनी रारा लोकमार्ग जस्ता विकास आयोजना अगाडि बढेको बताएका छन्। गाउँ गाउँमा सडक पुगेको तर भूकम्प प्रभावितहरूको पुनर्स्थापना नभएको तथा नलगाड जलविद्युत आयोजना अझै अगाडि नबढेको भन्दै त्यसलाई प्राथमिकतामा राख्नुपर्ने आवश्यकता औँलाएका छन्। प्रदेश सरकार कमजोर भएको र जनतामा यसको प्रभावकारितामाथि प्रश्न उठेको भन्दै सरकारवालाहरूले सङ्घीयताको कार्यान्वयनमा ध्यान दिनुपर्नेमा जोड दिएका छन्। अध्यक्ष प्रचण्डले सङ्घीयताको मर्म अनुसार अधिकार प्रत्यायोजन नहुँदा जनगुनासो बढेको र त्यसलाई सम्बोधन गर्दै सङ्घीयताको प्रभावकारिता बढाउन सरकारलाई आग्रह गर्नुभयो। मंगलबार दिउँसो कास्कीको सिनुवा केन्द्रबिन्दु भएर भूकम्प गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रले दिउँसो 1:59 4.7 म्याग्निच्युडको भूकम्प गएको पुष्टि गरेको छ। भूकम्पको धक्का कास्कीसहित तनहुँ, बागलुङ, पर्वत लगायतका जिल्लामा महसुस भएको बताइएको छ। यसअघि वैशाख 31 गते सोलुखुम्बुको छेसकाम केन्द्रबिन्दु भएर 4.6 म्याग्निच्युडको भूकम्प गएको थियो। हालसम्म भूकम्पले भने कुनै क्षति पुर्याएको जानकारी आएको छैन। नेपाल राष्ट्र ब्याङ्कको गभर्नरमा प्राध्यापक डाक्टर विश्वनाथ पौडेल नियुक्त हुनुहुने भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच पौडेललाई गभर्नर नियुक्त गर्ने गरी सहमति जुटेको अनलाइन खबर.कममा खबर सार्वजनिक भएको छ। लामो रस्साकसीबीच मंगलबार बिहान उहाँहरूबीच सहमति जुटेको हो। राष्ट्रिय योजना आयोगका पूर्व उपाध्यक्ष प्राध्यापक डाक्टर पौडेल यसअघि सिफारिस समितिमा रहनु भएको थियो। उहाँलाई कङ्ग्रेसले गभर्नरका लागि अगाडि सारेपछि सिफारिस समितिबाट राजीनामा दिनुभएको थियो। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको स्थलगत अध्ययन र अनुगमन गर्न संसदको सार्वजनिक लेखा समितिद्वारा गठन गरिएको उपसमितिद्वारा तयार पारिएको प्रतिवेदनलाई चिनिया सरकारी ठेकदार China CAMC engineering company limited CMC गलत प्रतिवेदन भन्दै थुप्रै तथ्यात्मक त्रुटिहरू रहेको जनाएको छ। ठेकदार कम्पनीले मंगलबार पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल परियोजना सम्बन्धी गलत प्रतिवेदनको बारेमा भन्दै विज्ञप्ति प्रकाशन गरेर उपसमितिको प्रतिवेदनलाई चुनौती दिएको छ। सीएमसीले सरकारी निकायहरूलाई सार्वजनिक भइ नसकेको प्रतिवेदनको अनाधिकृत प्रकाशनको अनुसन्धान गर्न, त्यसमा रहेको गलत सामग्रीलाई स्पष्ट पार्न र घटनाको सत्य तथ्य उजागर गर्न माग गर्दै यसलाई गम्भीरतापूर्वक लिएको घोषणा गरेको छ। राप्रपा सांसद राजेन्द्र लिङ्गदेन संयोजक रहेको संसदीय उपसमितिले पोखरा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको प्रारम्भदेखि नै अनियमितता भएको ठहर गर्दै मूल समितिलाई वैशाख तेस्रो साता प्रतिवेदन बुझाएको थियो। कम्तीमा 10 अर्ब भ्रष्टाचार भएको दावी गरिएको उक्त परियोजनाको प्रतिवेदन लेखा समितिले सार्वजनिक गरी नसकेको अवस्थामा चिनिया ठेकदार कम्पनीले सञ्चार माध्यममा सार्वजनिक प्रतिवेदनलाई अनाधिकृत प्रकाशन भएको जनाउँदै थुप्रै तथ्यगत त्रुटिहरू रहेको दावी गरेको छ। प्रतिवेदनमा हाम्रो कम्पनी सम्बन्धी उल्लेखित विषयवस्तुहरू पूर्ण रूपमा तथ्यसँग मेल खाँदैन, विज्ञप्तिमा भनिएको छ। उक्त प्रतिवेदनलाई उद्धृत गर्दै प्रकाशित गरिएको परियोजनाको सम्पूर्ण कार्यान्वयन प्रक्रियाको गहिरो अनुसन्धान र वस्तुगत विश्लेषणको अभाव देखाउँछ, जुन हामीलाई अत्यन्तै आश्चर्यजनक र गम्भीर रूपमा चिन्ताजनक लागेको छ। आफ्नो कम्पनीलाई व्यावसायिक र जिम्मेवार अन्तर्राष्ट्रिय इन्जिनियरिङ ठेकदार कम्पनी रहेको जनाउँदै चाइना सिएमसीले पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल परियोजनाको बोलपत्र, सम्झौता र कार्यान्वयन चरणहरूमा नेपाल सरकारका सम्पूर्ण कानुनी र नियामक आवश्यकताहरू कडाइका साथ पालना गरेको दावी गरेको छ। हामीले सबै पक्षसँग हस्ताक्षर गरिएको ठेक्का दस्तावेज र कार्यान्वयन सम्झौता अनुसारका सबै दायित्वहरू पूरा गरेका छौँ र यी प्रक्रियाहरूको पूर्ण रेकर्ड राखेका छौँ, कम्पनीले भनेको छ। करछुटको मामिला दुई देशका सरकारहरूको हस्ताक्षर अनुसार कार्यान्वयन गरिएको तथा अन्तर्राष्ट्रिय प्रचलित मानक अनुसार उपयोग गरिएको उसले विज्ञप्तिमा जनाएको छ।
कर सम्बन्धी मामिला हाम्रो कम्पनीले नेपाल र चीन सरकारबीच हस्ताक्षर गरिएको कार्यान्वयन सम्झौतामा उल्लेखित कर छुटका प्रावधानहरूलाई कडाइका साथ पालना गरेको छ। सरकारी परियोजनामा कर छुट प्रदान गर्नु अन्तर्राष्ट्रिय रूपमा प्रचलित मानक हो। परियोजना कार्यान्वयनको अवधिमा हामीले उपकरण र निर्माण सामग्री आयातका लागि कर छुटका मास्टर सूचीहरूको सम्पूर्ण पेशी र अनुमोदन प्रक्रियाहरू पूरा गर्न नेपाल सरकारको अनुमोदन प्रोटोकललाई कडाइका साथ पालना गरेका थियौँ। यी सबै अनुमोदन प्रक्रियाहरूको पूर्ण कागजात सुरक्षित राखिएको छ, विज्ञप्तिमा भनिएको छ। पोखरा विमानस्थल 2023 जनवरी 1 देखि सञ्चालनमा आएको थियो। सीएमसीले यो परियोजना कार्यान्वयन चरणको क्रममा जटिल भौगोलिक अवस्था, मुद्रास्फीति र कोभिड-19 महामारी जस्ता महत्त्वपूर्ण चुनौतीहरू पार गर्दै मार्च 2022मा काम सम्पन्न गरेको जनाएको छ। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा थाइल्यान्ड हुँदै जापान प्रस्थान गर्नुभएको छ। मन्त्री राणा सोमबार राति जापान प्रस्थान गर्नुभएको उहाँ नियमित उपचारका लागि जापान गएको उहाँको सचिवालयले जनाएको छ। जापान बसाइका क्रममा उहाँ टोकियोमा आयोजना हुने ज्येष्ठ नागरिक सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलनमा पनि सहभागी हुने बताइएको छ। उहाँले उक्त सम्मेलनमा सम्बोधन समेत गर्ने कार्यक्रम छ। सचिवालयले उपचारका लागि जापान गएको बताए पनि मन्त्री राणाले त्यहाँ रहँदा द्विपक्षीय भेटवार्ता समेत गर्ने कार्यक्रम रहेको स्रोतको भनाइ उद्धृत गर्दै अनलाइनखबर.कममा प्रकाशित समाचारमा भनिएको छ। नेकपा माओवादी केन्द्रकी सांसद बिमला सुवेदीले भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक फिर्ता लिन सरकारसँग आग्रह गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभामा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 माथिको छलफलमा भाग लिँदै उहाँले अध्यादेशका रूपमा आउँदा नै विवादित विधेयक फेरि संसदमा ल्याउनुले सरकार बिचौलियाको स्वार्थमा दृढ सङ्कल्पित छ भन्ने कुरा पूर्ण पुष्टि गरेको आरोप लगाउनुभयो। उहाँले सरकार जनताप्रति समर्पित नभई निश्चित व्यक्ति समूहको सेवामा समर्पित रहेको कुरा प्रमाणित भएको आरोप लगाउनुभयो। सांसद सुवेदीले भूमिहीन व्यक्तिलाई जग्गा उपलब्ध गराउने व्यवस्था गरे जस्तो गरेर भूमिहीनलाई बसोबास गरिरहेको ठाउँबाट हटाउन खोजेको आरोप लगाउनुभयो। उहाँले घर जग्गा बिक्री सम्बन्धी व्यवस्थाको विरोध गर्दै विधेयक जनताका लागि हानिकारक भएको दावी गर्नुभयो। नेकपा एमालेका सांसद सूर्यबहादुर थापा छेत्रीले निर्वाचित जनप्रतिनिधिको भूमिका कमजोर बनाउने प्रयास कुनै पनि बहानामा उचित नहुने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै थापाले सांसद विकास कोषको रकमबारे अनावश्यक प्रचार गरिएको भन्दै सांसदहरूलाई कोष नभएर योजना सिफारिस गर्ने अधिकार रहेको बताउनुभयो। उहाँले समाजमा एकाथरी मानिसहरू यस कार्यक्रमलाई अलग गर्नुपर्ने भनेर वाहियात छलफल, बुद्धिविलासका साथै पूर्वाग्रही एवं नकारात्मक भाष्य निर्माणमा लागेको आरोप लगाउनुभयो। उहाँले निर्वाचन क्षेत्रका विकास प्रक्रियामा निर्वाचित सांसदको भूमिकालाई प्रभावकारी अटुट रूपमा जोड्नु आवश्यक रहेको बताउनुभयो। वास्तवमा 165वटा निर्वाचन क्षेत्रबाट प्रत्यक्ष निर्वाचित सांसदहरू आफ्नो क्षेत्र जिल्लाको विकासमा सक्रिय योजना दिने पार्टीको स्पष्ट घोषणापत्र र प्रतिबद्धतासहित मतदाताको विश्वास जितेर निर्वाचित भएको वस्तुगत यथार्थलाई बजेट विनियोजनका क्रममा हेक्का राख्नुपर्छ। सांसदहरूलाई कोष होइन योजना सिफारिस गर्ने अधिकार दिँदा त्यसविरुद्ध किन बकवास गरिन्छ? बजेट सुन्ने, छलफल गर्ने र यसलाई पारित गर्ने हामी सांसदहरूको संवैधानिक र कानुनी अधिकार नै हो। जननिर्वाचित प्रतिनिधिको भूमिका कमजोर बनाउने कुरा कुनै बहानामा पनि सही हुन सक्दैन। यसबाट व्यवस्था विरोधी अस्थिरतावादीहरू र अराजकतावादीहरू हौसिने तथा अनावश्यक रूपमा आम नागरिक र मतदाताहरू थप असन्तुष्ट बन्ने अवस्थाको अन्त्य हुनुपर्छ। नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले भूमि सम्बन्धी समस्याको समाधान र व्यवस्थित गर्नु आजको आवश्यकता भएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभामा भूमि सम्बन्धी के नेपाल ऐनले संशोधन गर्ने विधेयक 2082 माथिको छलफलमा भाग लिँदै उहाँले विधेयकले नागरिकको भूमि सम्बन्धी हकलाई सुनिश्चित गर्ने बताउनुभयो। उहाँले राज्यका नीति अन्तर्गत संविधानमा गरिएको व्यवस्था अनुरूप चल्न खोज्दै गर्दा हिजो राजाको हुकुमबाट व्यक्तिगत रूपले जग्गा बाँड्ने तरिकामा अभ्यस्त भएका र त्यसको प्रवृत्तिका रूपमा अझै पनि स्वरहरू सुनिनु नौलो कुरा नभएको टिप्पणी गर्नुभयो। जनताको समस्या समाधान गर्न खोज्दा कार्यकर्तालाई बाँडेको प्रवृत्ति देखिनु दुःखद विषय भएको उहाँको भनाइ थियो। उहाँले वर्तमानमा देखिएका चुनौती र समस्याको समाधान गर्दै नेपाली समाजलाई यस्तो प्रवृत्तिबाट मुक्त गर्नु आजको आवश्यकता भएको बताउनुभयो। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले राजसंस्था र हिन्दू राष्ट्र पुनर्स्थापनाका लागि गणतन्त्र दिवसको दिनदेखि सुरु हुने आन्दोलन निर्णायक हुने दावी गर्नुभएको छ। प्रधानमन्त्रीलाई भाग्न बाध्य पार्ने गरी आन्दोलन चर्काउने उहाँको भनाइ छ। अस्ति प्रधानमन्त्रीले संसदमा भन्नुभयो, अब उमेरको हिसाबले पनि भाग्न सकिँदैन। भाग्न त भन्नु भएन नि हो। काठमाडौँमा आयोजित एक कार्यक्रममा लिङ्गदेनले भन्नुभयो, भाग्न सकिन्न भने पनि सम्झौता नगर्ने हो भने उहाँहरूलाई हेलिकप्टरबाट जाने मौका दिनुपर्छ। हामीले हेलिकप्टरको सुविधा प्रयोग गर्न छुट दिने, त्यसरी हामीले हाम्रो आन्दोलन अगाडि लाने हो, उहाँको भनाइ थियो। उहाँले जोड दिँदै भन्नुभयो, लाने हो, यसपालि टुङ्ग्याएरै छाड्ने हो, त्यही हिसाबले हाम्रो मेहनत बढाउँ। उहाँले आन्दोलनमा आफू मात्र नभई सिङ्गो परिवार नै लिएर आउन आह्वान समेत गर्नुभएको छ।
सकेसम्म छरछिमेक र आफन्तलाई पनि लिएर आन्दोलनमा आउन र नसके घरमा ताला लगाएर सपरिवार आउन अनुरोध गर्नुभएको छ। हाम्रो मेहनतलाई बढाउँ, हाम्रो क्रियाकलापलाई बढाउँ, हाम्रा छरछिमेकीहरूलाई आफन्तहरूलाई जेठ 15 गतेदेखि हुने आन्दोलनमा सहभागी हुन प्रेरित गरौँ। आन्दोलनमा एक्ला एक्लै आइन्थ्यो भने योचोटि सिङ्गो परिवार लिएर आउँ, उहाँले भन्नुभयो। यसअघि चैत 15 गते काठमाडौँको तीनकुनेमा राप्रपा समेत सहभागी राजावादीहरूको प्रदर्शन हिंसात्मक भएको थियो। तर यसपालिको प्रदर्शन शान्तिपूर्ण हुने उहाँको दाबी छ र निरन्तर चलिरहने लिङ्गदेनको भनाइ छ। जेठ 15 गते त सुरु हुने हो, शान्तिपूर्ण हुन्छ, आयोजकको पूर्ण नियन्त्रणमा हुन्छ। हाम्रो तर्फबाट कुनै पनि हिंसात्मक क्रियाकलाप हुँदैन। अरूलाई पनि हामीले हिंसा गर्न दिँदैनौँ भनेको सरकारलाई पनि कुनै प्रकारको दमन गर्ने र शान्तिपूर्ण प्रदर्शनलाई हिंसामा भड्काउन दिँदैनौँ। आन्दोलनको अनुगमन गर्न मानव अधिकार आयोग र अन्तर्राष्ट्रिय सङ्घ संस्थालाई पनि आग्रह गर्ने उहाँले बताउनुभयो। उहाँको भनाइ थियो, तपाईँहरूलाई थाहा नै छ, हाम्रै छिमेकका 190 वर्ष पुरानो ब्रिटिस शासनलाई सत्याग्रहको बाटोबाटै अन्त्य गरिएको थियो। हामीले पनि पुग नपुग 2 दशकको गणतन्त्रलाई सत्याग्रहबाटै अन्त्य गर्छौँ, उहाँको दाबी थियो। यो आन्दोलन आम देशवासीको भन्दै उहाँले यो देश बनाउने आन्दोलन भएको दाबी गर्नुभयो। त्यसकारण सबैले योगदान गरौँ भनेर यो आन्दोलनमा सबैलाई राष्ट्रिय झण्डाको मुनि लपेटेर ल्याउन मेहनत गरौँ, उहाँको भनाइ थियो। नेकपा एकीकृत समाजवादीका सांसद शेरबहादुर कुँवरले सर्वसाधारणका लागि स्वास्थ्य उपचार महँगो बन्दै गएको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकको शून्य समयमा बोल्दै सांसद कुँवरले यस्तो बताउनु भएको हो। उहाँले राष्ट्रका लागि महत्त्वपूर्ण योगदान गरेका, लोकतन्त्रका लागि सम्पूर्ण जीवन समर्पित गरेका व्यक्ति एवं जनप्रतिनिधिको उपचारमा सरकार अनुदार बनेको टिप्पणी गर्नुभयो। साथै उहाँले वर्षायामसँगै हावाहुरीबाट देशका विभिन्न स्थानमा दुःखद घटना घट्न थालेकाले हावाहुरीबाट हुने क्षति न्यूनीकरणमा सरकारको ध्यानाकर्षण समेत गराउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीकी सांसद बिना लामाले संसदमा काम गर्ने मर्यादा पालकलाई पोषणयुक्त खाना र खाजाको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सदन सञ्चालनमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मर्यादा पालकहरू बिहान 7 बजेदेखि बेलुकीसम्म सांसदहरूको सुरक्षाका लागि बस्ने गरे पनि सरकारले खाजा र भत्ताको व्यवस्था नगरेको गुनासो गर्नुभयो। नेकपा एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष राजेन्द्र प्रसाद पाण्डेले दुई तिहाईको सरकारले क्रान्तिकारी भूमि सुधारको कार्यक्रम ल्याउन सक्ने भए पनि त्यसो हुन नसकेको बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभामा भूमि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2082 माथिको छलफलमा भाग लिँदै उहाँले भूमि विधेयक सुकुम्बासी, भूमिहीन र अव्यवस्थित बसोबासीको मायाले नभई अपार्टमेन्ट बनाउनेहरूको मायाले आएको आरोप लगाउनुभयो। उहाँले व्यवस्था परिवर्तनको 34 वर्ष हुँदा पनि भूमि सुधारका बारेमा जति कुरा गरे पनि कार्यान्वयनमा ल्याउन नसकेको बताउनुभयो। विधेयक घर जग्गा व्यवसायलाई महत्त्व दिने गरी आएको भन्दै उहाँले गिरिबन्धु टी स्टेट, गोकर्ण सफारी पार्कका समस्या समाधानमा अनुकूल हुने गरी ल्याइएको आरोप समेत लगाउनुभयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायण मान बिजुक्सेले अहिले नेपालमा राजा ल्याउन नहुने बताउनु भएको छ। मंगलबार भक्तपुरमा आयोजित एक कार्यक्रममा कुराकानी गर्दै उहाँले नेपालमा अहिले राजतन्त्र ल्याउन नहुने बताउनुभयो। उहाँले संवैधानिक राजतन्त्र नमानेकाले नै तत्कालीन राजा ज्ञानेन्द्र शाह राजाबाट हट्नु परेको बताउनुभयो। उहाँले भारत वा अमेरिकाले नेपालमा राजतन्त्र ल्याउने प्रयास गरेको खण्डमा देशमा युद्ध हुने बताउनुभयो। उहाँले राजतन्त्र पुनर्स्थापनाका लागि बन्दुक बाहेकको उपाय नरहेको र बन्दुक उठाएपछि फेरि त्यसको विरुद्धमा लडाइँ हुने जिकिर गर्नुभयो। उहाँले भन्नुभयो, राजा सर्वशक्तिमान छ, तर त्यहाँको राजाले मुसा मार्न पनि सक्दैन भनेर बेलायतको संविधानमा लेख्यो, तर त्यस्तो राजा त राजा पनि होइन। यहाँ पनि त्यस्तो मान्ने भए त मानिहाल्थे नि। अहिलेको राजाले त सबैलाई जेलमा हालिदियो, विरोध भएर गयो, फेरि त्यो आयो भने फेरि जान्छ, बाँकी त रहँदै रहँदैन। यदि त्यसलाई इन्डियाले वा अमेरिकाले ल्यायो भने लडाइँ हुन्छ देशमा। बन्दुक बाहेक अरू उपाय त जनताले मान्दैनन्। अफगानिस्तानमा पनि राजालाई पछि बोलाएको हो। गद्दीमा अब बस्दिन भन्यो, बस्नै सक्दैनन्। बरु अहिले हामीलाई डर छ कि पार्टीहरू झगडा गरेर एक दुईवटा नदीनाला बाँकी छ त्यो नदेलान्। राजा ल्यायो भने त राजाले त अहिले बोलाएर सही गराउँछन्। नेकपा माओवादी केन्द्रका सांसद छिरिङ डमडुल लामा भोटेले हुम्लाको लिमी उपत्यका स्थित तिलगाउँका बासिन्दाहरूको उद्धारमा विशेष योजना बनाउन सरकारको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले यस्तो माग गर्नुभएको। उहाँले त्यहाँका स्थानीयको जीवन कष्टकर बनिरहेको र जाने ठाउँ पनि नभएकाले सरकारले समयमै उचित कदम चाल्नुपर्ने बताउनुभयो। तत्काल आपतकालीन बैठक बसेर आवश्यक कदम चाल्न उहाँको आग्रह छ। विशेष प्याकेज तयारी गरेर हुम्ला जिल्लाबाट हिमाल बचाउ अभियान सुरु गर्न पनि माग गर्नुभयो। नेपाली कङ्ग्रेसकी सांसद रमा कोइरालाले ग्यास सिलिन्डर सार्दा उपभोक्ता ठग्ने काम भएको भन्दै सरकारको ध्यानाकर्षण गराउनु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उहाँले एलपी ग्यास सिलिन्डर सार्दा ठग्ने काम गरिएको भन्दै आपत्ति जनाउनुभयो। उहाँले एलपी ग्यासका धेरै प्रकारका सिलिन्डरहरू बजारमा रहेको र ग्यास अभावको नाटक गरेर सिलिन्डर साट्न लगाई ठग्ने काम गरिएको बताउनुभयो। उहाँले सिलिन्डर सार्दा 500 देखि 1000 रुपियाँसम्म लिने गरेको भन्दै अनुगमन गर्न आग्रह गर्नुभयो।
सरकारले स्वदेशमा उत्पादित तथा आयात हुने उत्पादनमा अनिवार्य रूपमा एमआरपीको लेभल लगाउनुपर्ने कानुनी व्यवस्थालाई कडाइका साथ कार्यान्वयनमा ल्याउने संकेत गरेको छ। व्यापारीहरूले विरोध गरिरहेका बेला वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले वस्तुको लेबल नराखी कारोबार गर्नेहरूलाई अनुगमन गरी थप कारबाही गर्ने संकेत गरेको छ। अधिकतम बिक्री मूल्यले बजार बिग्रिएको र जरिवानाले व्यवसाय हतोत्साहित भएको भन्दै उनीहरू एमआरपी लागू गराउन नहुने लबिङमा छन्। तर त्यो लबिङ कानुनको धज्जी उडाउँदै उपभोक्ताको हित विपरीत भएको भन्दै वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कडाइका साथ लागू गर्ने बताएको छ। विभागका महानिर्देशक कुमार प्रसाद दाहालले 2075मा आएको ऐन कार्यान्वयनमा आउन नसक्नु दुःखद भएको भन्दै आफ्नो मिसन एमआरपी जसरी भए पनि कार्यान्वयन गर्ने बताउनुभयो। उहाँले आफूले अहिले एमआरपी कडाइका साथ लागू गर्ने गरी काम गरिरहेको बताउनुभयो। उहाँका अनुसार अहिले खाद्यान्न, मोटरसाइकल स्पेयर पार्ट्स, मेडिकल सामग्री कुनैमा पनि एमआरपी लागू भएको देखिँदैन। त्यति मात्र नभई विद्यालयमा पनि जथाभावी रूपमा रकम असुल गर्ने गरेको पाइएको उहाँको भनाइ छ। उहाँका अनुसार मोटरसाइकल स्पेयर पार्ट्सको एमआरपी मेटाएर वा मूल्य नराखेर बिक्री गरिरहेका छन्। विभागले अनुगमन गरेर कारबाहीसँगै एमआरपी लागू गर्न सचेत गर्दैछ। बजारलाई स्वस्थ बनाउन सरकार मात्रै नभई निजी क्षेत्र समेत आफै लाग्नुपर्नेमा उहाँको भनाइ छ। अनावश्यक रूपमा विदेशी ब्रान्डहरू भित्रिरहँदा त्यसले निकट भविष्यमै बजारलाई ठूलो समस्यामा पार्न सक्ने जोखिम रहेको समेत उहाँले बताउनुभयो। धनुषाको बटेश्वर गाउँपालिका कार्यालयमा अख्तियारले छापा मारेको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको बर्दिवास कार्यालयको टोलीले सोमबार गाउँपालिका कार्यालयमा छापा मारेर अलपत्र र सेटिङका योजनाका फाइलहरू नियन्त्रणमा लिएको हो। अनलाइन खबरले सेटिङका योजनाहरू अलपत्र सम्बन्धी समाचार सार्वजनिक गरेपछि अख्तियारले कागजातहरू उपलब्ध गराउन पटक पटक पत्रचार गरे पनि कार्यालयले अटेर गरेको थियो। मङ्गलबार अख्तियारको टोली नै कागजात नियन्त्रणमा लिन पुगेको थियो। तर फाइल राखेको दराजको साँचो 1.5 महिना अघि भ्रष्टाचार मुद्दा विशेषमा दर्ता भएपछि निलम्बित लेखाधिकृत सुमनपुरीसँग रहेको भन्दै कर्मचारीले दिन मानेका थिएनन्। अख्तियारका एक कर्मचारीका अनुसार झन्डै 4 घण्टासम्म कागजात नदिएपछि दराजको तालचा फुटाएरै कागजात लग्ने चेतावनी दिएपछि खोलेर फाइल दिएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले मिटर ब्याज पीडितले न्याय कहिले पाउने भन्दै सरकारसँग प्रश्न गर्नुभएको छ। मङ्गलबार प्रतिनिधि सभाको शून्य समयमा बोल्दै सांसद श्रेष्ठले यस्तो प्रश्न गर्नुभएको हो। उहाँले भन्नुभयो, श्रीमान गौरीबहादुर कार्कीले दिएका सुझावहरू तथा श्रीमान तेजबहादुर कार्कीको आयोगले बनाइदिएको कार्यविधि स्वीकृत गर्ने हो भने वा कार्यान्वयन गर्ने हो भने 80% मिटर ब्याज पीडितको समस्या समाधान हुन्छ। तर त्यसका लागि मान्छे थुन्नु पर्यो, आफ्नो अरूको भन्नु भएन। तर पीडितलाई पीडित बनाइरहेको छ। अहिले कतिन्जेल आन्दोलन गरिरहने, आयोगमाथि आयोग थप्ने, पीडितको समस्या गिजोलिने रहेछ। राज्यको नीति कस्तो हो, उहाँले प्रश्न गर्नुभयो। सोमबार भएको छलफलमा आयोगका अध्यक्षले पीडितले भने जस्तो काम गर्न नसक्ने बताएको भन्दै उहाँले यसैको आयोगलाई असहयोग गरियो, अहिले काम चलाऊ प्रतिवेदन लेख्न अर्को आयोग गठन भइरहेको बताउनुभयो। पीडितलाई सिंहदरबारमा नो इन्ट्री भनिएको प्रति असन्तुष्टि जनाउँदै उहाँले आफ्नो पार्टीको साउ महाजन जोगाउन मिटर ब्याज पीडितहरूमाथि राजनीति नगर्न आग्रह गर्दै मिटर ब्याज पीडितलाई न्याय दिनुपर्ने बताउनुभयो। सरकारले आगामी आर्थिक वर्ष 2082-83 को बजेट निर्माणको काम थालिरहँदा खोलानाला नदीबाट गिटी, रोडा, ढुङ्गा उत्खनन गर्दै बिक्री वितरण र निर्यात गर्न दिन निजी क्षेत्रले माग गरेको छ। उद्योग वाणिज्य महासंघका अनुसार नदी उकासका कारण खेतीमा समेत प्रभाव परिरहेको र भारत बङ्गलादेशमा अबको केही वर्षमै माग कम हुने देखिएकाले तत्काल उपयोग र निर्यात खुल्ला गर्नुपर्छ। निजी क्षेत्रले यस्तो कार्यक्रम ल्याए अर्थमन्त्रीलाई बलियो साथ दिने समेत घोषणा गरेको छ। यता नेपाल उद्योग परिसंघले पनि प्राकृतिक स्रोत साधनमाथि लगाइएका कडा प्रावधान हटाउन सरकारसँग माग गरेको छ। उसले यस्ता कानुनहरूले करोडौं पर्ने खेरा गइरहेका प्राकृतिक स्रोतहरू उपयोग गर्न नपाएको बताएको छ। प्राकृतिक सम्पदाको दिगो उपयोग हुने गरी हाल कायम रहेका कठोर नीति नियमहरूको पुनरावलोकन गर्न आवश्यक छ। उद्योगहरूका लागि वन क्षेत्रको उपयोग, काष्ठ तथा गैर काष्ठ वस्तुहरूको उपयोग, जडीबुटी, ढुङ्गा, गिटी, पानी, चुनढुङ्गा, खानी तथा खनिजजन्य सम्पदाहरूको दिगो उपभोग हुने गरी प्रचलित कठोर कानुनहरूको सरलीकरण गर्नुपर्छ। यसअघि अर्थमन्त्री भएकै बेला विष्णु पौडेलले बजेटमा यसबारे कार्यक्रम राख्नु भएको थियो। तर प्राकृतिक स्रोत साधनको चर्को दोहन हुने भन्दै चर्को विरोध भएपछि सरकारले त्यसलाई कार्यान्वयनमा लैजान सकेको थिएन। अहिले पनि प्राकृतिक स्रोत साधनको अवैध दोहन रोकिएको छैन। यसमा राज्यले गम्भीरता नदेखाएको भन्दै अदालतमा समेत मुद्दा परेको थियो। सर्वोच्च अदालतले गत माघमा यसबारे परमादेश जारी गर्दै ढुङ्गा, गिटी, बालुवा उत्खनन गरी बिक्री व्यवस्थापनका लागि कानुन बनाएर कार्यान्वयन गर्न भनेको छ। उद्योग वाणिज्य महासंघले बजेटमा गिटी ढुङ्गाको मात्रै चासो दिएको छैन। उसले EIA को अध्ययन र स्वीकृति 6 महिनाभित्र हुने र IEE भित्र पर्ने आयोजनाको दायरा बढाई 3 महिनाभित्र स्वीकृत गर्ने व्यवस्था आवश्यक रहेको बताएको छ। यस्तै EIE र IEE लाई लगानी रकमसँग नजोडी वातावरणीय प्रभावका आधारमा बाध्यकारी बनाउनु पर्ने उसको माग छ। स्वदेशी काठले नै आन्तरिक माग परिपूर्ति गरी निकासी समेत गर्न सक्ने सम्भावना भएकाले वर्षेनी अरबौंको काठ र काठजन्य उत्पादन आयात गर्ने अवस्थाको अन्त्य गरी स्वदेशी काठको उपयोगलाई सहज बनाउन प्रचलित वन सम्बन्धी ऐन कानुन सरलीकरण गर्न समेत महासंघले भनेको छ। मंगलबार साँझ 5 बजे बस्ने मन्त्रिपरिषद बैठकले राष्ट्र ब्याङ्कमा गभर्नर नियुक्ति गर्ने चर्चापछि सेयर बजार उच्च अङ्कले बढेको छ। लामो समयसम्म खिचलो देखिएको गभर्नर नियुक्तिमा प्रमुख सत्ता साझेदार दलहरूबीच सहमति भएसँगै सेयर बजार 49.09 अङ्क बढेको हो। सो वृद्धिपछि नेप्से परिसूचक 2687 अङ्कमा कायम भएको छ। बजारको परिसूचक बढे पनि कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 7 अर्ब 35 करोडको कारोबार भएकोमा मंगलबार 7 अर्ब 31 करोडको भयो। आइसिसी महिला T20 विश्वकप एसिया छनौटको सुपर 3 अन्तर्गत थाइल्यान्डसँगको अन्तिम खेलमा नेपालले फराकिलो हार बेहोरेको छ। नेपाल थाइल्यान्डसँग 78 रनले पराजित हुँदै एसिया छनौटको उपविजेतामै सीमित रह्यो। थाइल्यान्ड अपराजित रहँदै एसिया छनौटको उपाधि जित्न सफल रह्यो। थाइल्यान्डले दिएको 159 रनको बलियो लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 9 विकेट गुमाएर 80 रन मात्रै बनाउन सक्यो। नेपालका लागि कविता कुँवरले सर्वाधिक 24 रन बनाउँदा रजमती एरी 20 रनमा not out रहिन्। रुबिना छेत्रीले 12 रन बनाइन्। यसअघि थाइल्यान्डले 20 ओभरमा 2 विकेट गुमाएर 158 रन बनाउँदै नेपाललाई 159 रनको लक्ष्य दिएको थियो। नेपाल र थाइल्यान्ड दुवैले ग्लोबल छनौटमा स्थान पक्का गरिसकेका छन्। सोमबार भएको खेलमा नेपालले युएईलाई हराउँदै पहिलोपटक एसिया छनौट पार गरेर ग्लोबल छनौटमा परेको हो। यसअघि आइतबार थाइल्यान्डले युएईलाई हराएर अघिल्लो चरणमा पुग्ने पक्का भएको थियो। बराह क्षेत्र नगरपालिकामा अफ्रिकन स्वाइन फिभरको संक्रमणका कारण 36 बङ्गुरको मृत्यु भएको छ। स्थानीयले व्यावसायिक रूपमा पालेको बङ्गुरमा अफ्रिकन स्वाइन फिभरको संक्रमण देखिएको भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र इनरुवाका प्रमुख डाक्टर मनोज कुमार महतोले जानकारी दिनुभयो। बराह क्षेत्र 1मा रहेको दियाली कृषि फार्ममा 20वटा बङ्गुरमा संक्रमण देखिएको छ भने 17वटाको मृत्यु भएको छ। यसैगरी बराह बङ्गुर फार्ममा 15वटामा संक्रमण देखिएको छ भने 7 बङ्गुरको मृत्यु भएको छ। उहाँका अनुसार स्थानीय सुभाष श्रेष्ठले पालेका बङ्गुर फार्ममा 22वटामा संक्रमण देखिएको छ भने 12वटाको मृत्यु भएको छ। साउदी अरबमा मृत्यु भएका नेपाली सहित आप्रवासी श्रमिकहरूको मृत्युको स्पष्ट कारण खुलाउने नगरेको भन्दै अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाले साउदी सरकारको आलोचना गरेका छन्। आप्रवासी श्रमिकको मामिलामा अनुसन्धान गर्ने बेलायत स्थित फेयर स्क्वायरले साउदीमा आप्रवासी श्रमिकको मृत्युको कारण निर्धारित गर्न प्रभावकारी नीति र प्रक्रियाको गम्भीर अभाव रहेको प्रतिवेदन सार्वजनिक गरेको छ। उक्त नीतिको अभावका कारण नेपालसहित श्रमिक पठाउने देशका कामदारहरूको ज्यान जोखिममा परेको उल्लेख गरेको छ। 2034को पुरुष विश्वकप फुटबल तथा आधुनिकीकरण परियोजना नियोमसँग सम्बन्धित निर्माण कार्यमा संलग्न श्रमिकहरूलाई मृत्युबाट जोगाउन साउदीसँग स्पष्ट नीतिको अभाव रहेको निष्कर्ष प्रतिवेदनले निकालेको छ। मृतक श्रमिकहरूको मृत्युको स्पष्ट कारण नहुँदा मृतकका आश्रित परिवार क्षतिपूर्तिबाट वञ्चित हुनु परेको जनाएको छ। वैदेशिक रोजगार बोर्डका अनुसार 2065-66 यता साउदी अरबमा 3793 नेपाली श्रमिकको मृत्यु भइसकेको छ, जसमध्ये कार्यस्थल वा दुर्घटनामा मृत्यु भएको भनेर स्पष्ट रूपमा पहिचान गरिएका 700 जना मृतकका परिवारले मात्र क्षतिपूर्ति पाउन योग्य देखिएका छन्। उक्त संस्थाका सहनिर्देशक जेम्स लिन्चले साउदीको चिकित्सा प्रणालीप्रति नै प्रश्न उठाएका छन्। परिवार छोडेर साउदी पुगेका लाखौं नेपाली श्रमिकको जीवन गम्भीर जोखिममा पार्ने श्रम प्रणालीमा उनीहरू फँसेका छन्। उनीहरू मृत्यु हुँदा स्पष्ट कारण पहिचान गर्ने क्षमता साउदीको चिकित्सा प्रणालीमा छैन। साउदीमा आप्रवासी श्रमिकप्रति गम्भीर लापरवाही देखिन्छ। उनीहरूलाई सुरक्षा दिने वा उनीहरूको मृत्यु कसरी भयो भनेर पत्ता लगाउने चिन्ता न प्रशासन तहमा देखिन्छ न राजनैतिक नेतृत्वमा। साउदीको लापरवाहीले चकनाचुर भएका परिवारलाई क्षतिपूर्ति दिने त निकै परको कुरा भयो। साउदी सम्बन्धी मानवाधिकार वाचको पछिल्लो प्रतिवेदनले पनि साउदी अधिकारीहरूले श्रमिकको अनाहकको मृत्युलाई न्यूनीकरण गर्न पर्याप्त उपाय हुँदाहुँदै पनि गम्भीरतापूर्वक काम नगरेको जनाएको छ। वाचले विशेष गरी कार्यस्थल सुरक्षा घटनाको अनुसन्धान गर्न र परिवारलाई समयमा उचित क्षतिपूर्ति सुनिश्चित गर्न साउदी सरकार असफल भएको दावी गरेको छ। उसले साउदीद्वारा लगानी गरिएको पश्चिमी देशका कानुनी फर्म मार्फत साउदीको प्रतिष्ठा जोगाउने प्रयासमा फिफा पनि संलग्न भएको आरोप लगाएको छ। पश्चिमी देशका कानुनी फर्महरू साउदीबाट ठूलो नाफा कमाउन तल्लीन छन्, तर नेपाल जस्ता देशका बालबालिकाले आफ्ना बुबा बिना कसरी हुर्कन्छन् र उनीहरूको मृत्यु कसरी भयो भनेर कहिल्यै खुलाइएको छैन, जेम्सले भनेका छन्। फेयर स्क्वायरले साउदीमा मृत्यु भएका 23 देखि 57 वर्ष उमेर समूहका 17 जना नेपाली श्रमिकको मेडिकल रिपोर्ट अध्ययन गरी प्रतिवेदन तयार पारेको हो। ती रिपोर्ट साउदी अधिकारीहरूले जारी गरेका हुन्। प्रतिवेदनका अनुसार 12 जना मृतकका परिवारसँग मृत्युको खास कारण पुष्टि गर्न सक्ने कुनै कागजात उपलब्ध थिएनन्। कार्यस्थलमै भएका 5 जनाका परिवारसँग पनि परिस्थिति जन्य प्रमाणहरू उपलब्ध नभएको जनाइएको छ, जसमा रोजगारदाताको लापरवाही कारक हुन सक्ने उल्लेख गरिएको छ। साउदीमा मृत्यु भएका 39 वर्षीय बद्री भुजेल नियोम परियोजना अन्तर्गत सुरुङभित्र मेसिन अपरेटरको रूपमा कार्यरत थिए। काम गर्ने क्रममा अत्याधिक रगत बान्ता गरेपछि एम्बुलेन्स मार्फत अस्पताल लगिएको थियो। तर गृह मन्त्रालय अन्तर्गतको निकायले जारी गरेको मृत्यु प्रमाणपत्रमा भने प्राकृतिक कारणले मृत्यु भएको उल्लेख गरिएको छ। फेयर स्क्वायरले यसलाई गम्भीर त्रुटिका रूपमा लिएको छ। लखनऊ सुपर जायन्टका बलर दिग्वेश राठीलाई आइपिएल आचार संहिता उल्लङ्घन गरेपछि एक खेलका लागि निलम्बन गरिएको छ। उनलाई सोमबारको सनराइजर हैदराबाद विरुद्धको खेलमा अनुशासनहीन व्यवहारका कारण थप 2 डिमेरिट अङ्क दिएको छ, जसले गर्दा उनको कुल डिमेरिट अङ्क 5 पुगेको छ। साथै उनको खेल शुल्कको 50% पनि कटौती गरिएको छ। हैदराबादका बायाँ हाते ओपनिङ ब्याट्सम्यान अभिषेक शर्मालाई आउट गरेपछि राठीले आफ्नो बुक सिग्नेचर शैलीमा विकेट सेलिब्रेसन गरे। अन्य खेलमा पनि यो सेलिब्रेसन गर्दै आएका उनको यसपटकको प्रतिक्रिया भने अभिषेकले मन पराएनन्। अभिषेक फर्कँदै गर्दा पनि त्यहाँ केही शब्द साटासाट भएको थियो। अभिषेकलाई अपमानजनक लागेपछि उनले पनि केही बोले र त्यसपछि दुई खेलाडी एकअर्कातर्फ बढेका थिए। दुवैबीच केही भनाभन भएपछि एम्पायर र खेलाडीहरू नै बीचमा आएर स्थिति सामान्य बनाएका थिए। राठीले यस सिजनमा यो तेस्रो कारबाही भएका हुन्। उनले यसअघि अप्रिल 1 मा पन्जाब किङ्स विरुद्ध 1 डिमेरिट अङ्क र अप्रिल 4 मा मुम्बई इन्डियन्स विरुद्ध 2 डिमेरिट अङ्क पाइसकेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको फोन वार्ताका लागि 2 घण्टा समय दिए। यो उनका लागि एक विशेष अवसर थियो। उनी चाहन्थे कि आफ्नो टेलिफोन संवादसँगै रुस र युक्रेन बीच तत्काल युद्धविराम लागू भइहाल्नेछ। ट्रम्प युक्रेनमा जारी युद्ध अन्त्य गर्न पुटिनको इच्छा शक्ति कति छ भनेर जान्न चाहन्थे। सम्भवतः ट्रम्प केही निराश भएका छन्। मैले उनलाई सोधेँ, हामी कहिले यो अन्त्य गर्न गइरहेका छौँ भ्लादिमिर? हामी यो रक्तपात, यो रक्त स्नान कहिले अन्त्य गर्ने? पुटिनसँगको टेलिफोन संवादपछि ट्रम्पले पत्रकारलाई सुनाए। तर पुटिन टसमस देखिए। ट्रम्पसँगको लामो टेलिफोन वार्तापछि पनि युद्धविरामका कुनै सङ्केत देखिएका छैनन्। ट्रम्पले ओभल अफिसबाट 2 घन्टे वार्ता गर्नुअघि सामाजिक सञ्जालमा पुरै ठूलो अक्षरमा लेख्दै यो वार्ताबारे पूर्व घोषणा गरेका थिए। ट्रम्पसँग संवाद गर्न पुटिन भने ब्ल्याक सीको तटमा रहेको सोचीको एक प्रभावशाली बालबालिकाको विद्यालयमा थिए। त्यहाँ उनले विद्यालय भ्रमणको बीचबाटै ट्रम्पसँगको कुराकानीलाई समय दिएका थिए। वार्तालापपछि दुवै नेताले फरक फरक दृष्टिकोणबाट व्याख्या गरेका छन्। ट्रम्पले भनेका छन्, राष्ट्रपति पुटिनले त्यो अन्त्य गर्न चाहेका छैनन् भन्ने यदि मलाई लागेको थियो भने म यसको चर्चा नै गर्ने थिइनँ। म त सिधै पछि हट्थेँ। मलाई लाग्छ अब उनलाई पर्याप्त भएको छ। ट्रम्पले सामाजिक सञ्जालमा आशावादी लवजमा लेखेका छन्, वार्ता निकै राम्रो भयो र रुस युक्रेन युद्ध विरामका लागि तत्कालिक रूपमा वार्ता सुरु गर्न सहमत भए, तर पुटिनले आफ्नो अधिकतम मागहरूमै अडिग रहने सङ्केत गरेका छन्। युद्धविराममा कुनै ठोस प्रगति नभए पनि ट्रम्पले सकारात्मक लय र भावना भएको भन्दै कुराकानी सफल भएको बताएका छन्। उता पुटिनले वार्तालाई अर्थपूर्ण र स्पष्ट भनेका छन्। यो वर्षको तेस्रो फोन संवादमा देखिएको फरक धारणा ट्रम्पले युक्रेन युद्ध अन्त्य गर्ने प्रयासमा भोगिरहेको कठिनाईलाई झल्काउँछ। ट्रम्पले यस साता युद्धलाई रक्त स्नान भनेका थिए। युक्रेनले भने तत्कालीन 30 दिनको युद्धविराम स्वीकार गरिसकेको छ, तर पुटिनले यसलाई अस्वीकार गरिसकेका छन्। यसले ट्रम्पका सल्लाहकार बीच मस्कोले ट्रम्पलाई केवल झुक्काइरहेको त होइन भन्ने शङ्का उत्पन्न भएको छ। यस्तै सङ्केत ट्रम्प स्वयंले पनि अघिल्लो पटक गरेका थिए। यद्यपि ट्रम्पले सोमबारको संवादपछि यस्तो आशय व्यक्त गरेनन्। उनले भनेका छन्, मलाई लाग्छ पुटिन शान्तिका लागि इच्छुक छन्। तर सोही दिन उनले भनेका छन्, ठुला अहङ्कारहरू सँगै छन्, तर मलाई लाग्छ केही न केही हुन्छ र यदि भएन भने म पछि हट्छु र उनीहरू आफैले जुधिरहनु पर्ने हुन्छ। त्यही बेला पुटिनले पनि युक्रेनमाथि ड्रोन र क्षेप्यास्त्र आक्रमण झन तीव्र बनाएका छन्, जसमा राजधानी किभ समेत निशानामा परेको छ। ट्रम्पले अघिल्लो साता यस्ता आक्रमणको विरुद्धमा धारणा राखेका थिए, तर यसपटक भने खासै केही सङ्केत गरेका छैनन्। ट्रम्पले भनेका छन्, यो भयावह रक्तपात सकिएपछि रुस अमेरिकासँग ठूला व्यापार गर्न चाहन्छ र म पनि त्यसमा सहमत छु। यसले ठूलो मात्रामा रोजगारी र सम्पत्ति सिर्जना गर्न सक्छ। यसको सम्भावना असीमित छ। उनले युक्रेन पनि व्यापारको ठूलो लाभार्थी बन्न सक्ने बताएका छन्। देशको स्थायी निर्वाचन प्रणालीद्वारा प्रकाशित नतिजा अनुसार बुखारेस्टका मेयर तथा स्वतन्त्र उम्मेद्वार निकुसन डार रोमानियाको राष्ट्रपतिको दोस्रो चरणको निर्वाचनमा विजयी भएका छन्।
उनले आफ्ना प्रतिद्वन्द्वी जर्ज सिमिएनलाई पराजित गरेका छन्। डानले 54.17% मत प्राप्त गरेका छन् भने alliance for the union of रोमानियन्सका नेता सिमियनले 45.83% मत प्राप्त गरेका छन्। चुनावी अनियमितता र विदेशी हस्तक्षेपको आरोपका कारण 2024को नतिजा रद्द भएपछि आयोजित पुनः राष्ट्रपति चुनावको यो मतदानले निष्कर्ष निकालेको हो। 55 वर्षीय डानले कानुनको शासन सुधारलाई बलियो बनाउने, युक्रेनको लागि सैन्य र कूटनीतिक समर्थन कायम राख्ने र पश्चिमसँग रोमानियाको सम्बन्धलाई गहिरो बनाउने प्रतिबद्धता जनाएका छन्। पोल्यान्डको राष्ट्रपति निर्वाचन दोस्रो चरणमा प्रवेश गरेको छ। पहिलो चरणमा कुनै पनि उम्मेद्वारले 50% भन्दा बढी मत प्राप्त गर्न नसकेपछि दोस्रो चरणमा प्रवेश गरेको हो। जुन 1 मा नागरिक गठबन्धनका उम्मेद्वार राफल ट्राजस्कोस्की र स्वतन्त्र उम्मेद्वार कारोल नौरोकी बीच दोस्रो चरणमा मतदान हुनेछ। एक्जिट पोलहरूले ट्राजोस्कीले 30.8% मत प्राप्त गर्ने देखाएको छ। यिनै समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। हाम्रो बिहानी न्युज बुलेटिन हरेक दिन बिहान 5 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।